मुटु रोगी, उच्च रक्तचापका रोगी, दमका रोगी आदिलाई जाडोले थप समस्यामा पार्न सक्छ। जाडोमा हाम्रो शरीरका मांसपेशीहरू खुम्चन्छन्, यसले रगतको नसाहरू साँघुरिन पुग्छ। त्यसैले उच्च रक्तचाप थप बढ्छ। त्यस्तै दमका रोगीलाई पनि जाडो यामले बढी सताउँछ। थाइराइडका समस्याले ग्रस्तहरूका लागि पनि यति बेला थप कष्टकर बन्न पुग्छ। जाडो मौसममा सबैभन्दा बढी त रोगी, बुढापाका, बालबालिका, सुत्केरीलाई गाह्रो हुन्छ। बुढापाकाहरू चिसोले कक्रिन्छ, जोर्नी दुख्ने समस्या थप बढ्छ। बालबालिकालाई रुगा लाग्ने, निमोनिया हुने सम्भावना बढ्छ। त्यसबाहेक हातखुट्टा ओठ फुट्ने, छाला खस्रो हुने, कपालमा चाया पर्ने जस्तो समस्या चिसो हावासँगै आउने गर्छ। वायुमण्डलमा चल्ने हावा यति बेला चिसो मात्र होइन, सुक्खा पनि हुन्छ। त्यही कारण छाला, कपाल रुखो हुन्छ। जाडोयाममा के नगर्ने त? मौसमी तापमान घट्दै गएपछि हामीले आफ्नो शरीरको तापमानलाई भने सन्तुलित राख्नुपर्छ। यसको लागि न्यानो कपडा नै उपयुक्त हुन्छ। तर शरीरलाई न्यानो कपडाले ढाक्दैमा शरीर तातो हुन्छ भन्ने होइन। जाडो बगाउने बहानामा धेरैले मदिरापान गर्छन्, चुरोट सेवन गर्छन्। मदिरापान गर्दा, चुरोट पिउँदा न्यानो हुन्छ भन्ने कतिलाई भ्रम छ। कतिले त चिया कफी खाएर पनि जाडो बगाउने मेलोमेसो गर्छन्, तर यसले शरीर न्यानो हुने होइन, बरु थप रोग निम्ताउँछ। जाडोमा हामी हिटर ताप्छौँ, कोइला बालेर ताप्छौँ, अगेनामा आगो ताप्छौँ। बेला बखत यसरी शरीरलाई तताउन ठिक हुन्छ, तर जाडो कटाउनका लागि यसको प्रयोगलाई जोड दिनु राम्रो हुँदैन। त्यसो भए जाडो याममा के गर्ने त? प्राकृतिक न्यानोपनका लागि शारीरिक सक्रियता महत्त्वपूर्ण हुन्छ। यसका लागि हिँडडुल गरिरहने, व्यायाम गर्ने वा शारीरिकका श्रममा जोड दिने गर्नुपर्छ। शारीरिक श्रम गर्दा सबै अङ्ग प्रत्यङ्ग सक्रिय हुन्छ, रगत प्रवाह सुचारू हुन्छ, शरीर स्वत न्यानो हुन्छ। तातो तातो खानेकुरा, खास गरी झोलयुक्त खानेकुरा सेवन गर्नुपर्छ। मौसमी फलफुल खानुपर्छ। यस बेला मौसमी सुक्खा हुने भएकाले शरीरमा पानीको अभाव हुन्छ, त्यसैले पर्याप्त पानी पिउनुपर्छ। हिटर होस् वा कोइला बालेर ताप्दा धेरै लामो समय बस्नु हुँदैन, साथै धेरै नजिक पनि बस्नु उपयुक्त हुँदैन। राति सुत्ने बेला कतिले कोइला बालेर कोठा न्यानो बनाउने प्रयास गर्छन्, यो पनि राम्रो तरिका होइन। अझै झ्याल ढोका थुनेर कोइला बाल्दा नराम्रो नतिजा पनि झेल्नुपर्ने हुन सक्छ, त्यसैले यस्तो कुरामा सतर्क हुनुपर्छ। Adobe job free placement.
विविध school, college, restaurant, shopping complex तथा अन्य कम्पनीहरूमा आकर्षक तलबका साथ रोजगारीका लागि हामीलाई सम्झनुहोस्।
कम्प्युटर तथा अङ्ग्रेजी भाषाको ज्ञान नभएकाहरूलाई तालिम दिलाई विभिन्न कम्पनीहरूमा ग्यारेन्टीको साथ रोजगारी प्रदान गरिन्छ।
साथै विभिन्न रोजगारदाता कम्पनीहरूमा कर्मचारी आवश्यकता परेमा हामीलाई सम्झनुहोस्।
थप जानकारीका लागि सम्पर्क
एडप जब रिप्लेसमेन्ट, जोरपाटी 3, काठमाडौँ।
सम्पर्क।
014 9145 61, 9863 75 87 33, 9851 1905 24।